रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म हामी एक घन्टा नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो विशेष कार्यक्रम यहाँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ। Hillside college of engineering Koteshwor Balkumari काठमाडौँको प्रायोजन रहेको छ। कार्यक्रमलाई हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाको बारेमा कुराकानी गर्ने गर्छौँ एजुकेसन टकमा। र आजको एजुकेसन टकमा मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। ज्ञानोदय माध्यमिक विद्यालय जुन सामुदायिक विद्यालय हो, 20 वर्षसम्म नेपाली शिक्षा क्षेत्रमा रहेर प्राचार्यको भूमिका निर्वाह गर्नुभएका सेवानिवृत्त व्यक्तित्व, आदरणीय व्यक्तित्व धनञ्जय शर्मा। उहाँ ज्ञानोदय माध्यमिक विद्यालयका पूर्व प्रिन्सिपल हुनुहुन्छ। पर्वतको कुस्मा नगरपालिका 9मा 2012 सालमा उहाँको जन्म भएको हो। नेपाली भाषा साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। 40 वर्ष सामुदायिक विद्यालयमा शिक्षण गरेको अनुभव उहाँमा छ। पर्वतमा 2032 सालदेखि 2037 सालसम्म उहाँले अध्यापन गर्नुभयो। त्यसपछि 2038 सालदेखि काठमाडौँमा नै रहेर उहाँले शैक्षिक अवकाश पनि लिनुभयो। उहाँ पीपी प्रसाई फाउन्डेसनसँग पनि आबद्ध हुनुहुन्छ। हामी आजको एजुकेसन टकमा नेपालको सामुदायिक शिक्षा किन गिर्दो अवस्थामा छ र यसको स्तर उन्नतिका निम्ति एकजना प्रिन्सिपलले के गर्न सक्छ अथवा कसरी गइयो भने सामुदायिक शिक्षाको स्तर उन्नति हुन सक्छ भन्ने विषयमा धनञ्जय शर्मासँग कुराकानी गर्दैछौँ। मेरो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
म नेपालको शिक्षा प्रणालीबाटै कार्यक्रमको सुरुवात गर्छु, कुराकानीको सुरुवात गर्छु।
ठिक छ।
शिक्षा प्रणाली जुन विश्वव्यापी रूपमा हेर्दाखेरि नेपालको शिक्षा प्रणालीलाई दाँच्नु पर्यो, हेर्नु पर्यो भने यहाँले कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने नेपालको शिक्षा प्रणाली पूर्णतया दोषी छ आफैमा भन्ने मलाई लाग्दैन। तर पनि यो पूर्णतया समय सापेक्ष छ, बदलिँदो परिस्थिति अनुकूल हामीले शिक्षा प्रणालीमा सुधार गर्दै गएका छौँ भन्ने पनि लाग्दैन। यो बिचको अवस्थामा छ। त्यस कारणले बदलिँदो समय अनुरूप, युग अनुकूल यसमा समय सापेक्ष परिवर्तन गर्नु, परिमार्जन गर्नु आवश्यक छ। तर कामै नलाग्ने छ भन्ने जुन भनाइहरू कहिले यदा कदा सुन्छु त्यो चाहिँ गलत हो।
समय सापेक्ष बनाउनु जरुरी छ यहाँले भने जस्तै के कुरा भयो भने समय सापेक्ष देख्नुहुन्छ?
वास्तवमा हामीले नलेज दिने काम गऱ्यौँ, सूचना प्रदान गर्ने काम मात्रै गऱ्यौँ बच्चाहरूलाई। हामीले चाहिँ सिप सिकाएनौँ अथवा सिपमूलक शिक्षा दिन सकेनौँ कि हामीले पढाएका, हामीले उत्पादन गरेका विद्यार्थीहरूले स्वरोजगार, आफै रोजगार सिर्जना गर्ने, आफै काम गर्ने, श्रमप्रति बढी विश्वास राख्ने, श्रमको सम्मान गर्ने त्यस खालको नागरिक उत्पादन गर्न सकेनौँ कि नितान्त कारिन्दा मात्रै बनाउन सक्यौँ कि सर्टिफिकेट भिरेको तर सिप कुनै नभएको त्यस्तो नागरिकको सङ्ख्या बढी भयो कि भन्ने मलाई लाग्छ।
पाठ्यक्रम?
पाठ्यक्रम पनि वास्तवमा पाठ्यक्रमका बारेमा धेरै मानिसहरू भन्छन् नेपालको पाठ्यक्रम सार्क कन्ट्रीहरूमा तुलनात्मक रूपमा नराम्रो पाठ्यक्रम छैन, तर हाम्रो अध्यापन पाठ्यक्रम अनुकूल भएन, पाठ्यवस्तु अनुकूल भयो, पाठ्यक्रम अनुकूल भएन, पाठ्यवस्तु अनुकूल भयो। हाम्रा प्लस टूहरूमा, हाम्रा विश्वविद्यालयहरूमा, हाम्रा विद्यालयहरूमा अहिले पनि पाठ्यपुस्तक पढाइन्छ, कन्टेन्ट पढाइन्छ, विषयवस्तु पढाइन्छ र कन्टेन्टबाटै, पाठ्यपुस्तकबाटै प्रश्नहरू निर्माण गरिन्छ र मूल्याङ्कन गर्ने परिपाटी छ। अथवा हाम्रो पढाइ पाठ्यक्रम बेस भएन, हाम्रो मूल्याङ्कन पनि पाठ्यक्रम बेस भएन। पाठ्यक्रम दोषी होइन, तर हाम्रो अध्यापन गर्ने शैली, हाम्रो अध्यापन विधि चाहिँ दोषी छ।
भनेपछि पाठ्यक्रम नराम्रो चाहिँ होइन, विधि तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो।
पाठ्यक्रम नराम्रो छैन।
संसार प्रविधिमा धेरै माथि पुगिसकेका छ, हामी अझै पनि त्यही सैद्धान्तिक पद्धतिमा छौँ। चक डस्टरबाट भर्खरै व्हाइट बोर्डमा र मार्करमा झरेका छौँ हामी, होइन? प्रविधिको नाममा केवल कुराहरू मात्रै भएका छन्, व्यवहारमा खासै त्यस्तो परिवर्तन आएको म चाहिँ देख्दिनँ। अब यसलाई कसरी लिने, विधिलाई कसरी सपार्ने?
अनि यस्तो के मूल कुरो के हो भने सूचना प्रविधिको तीव्रतम विकास भयो। सूचना प्रविधिको विकाससँगै हाम्रा विद्यालयहरूमा, महाविद्यालयहरूमा, विश्वविद्यालयहरूमा पढाउने, अध्यापन गर्ने जुन सरहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सूचना प्रविधिमा आफ्नो पहुँच बढाउनु भएन। अहिले पनि देशका तमाम हाई स्कुलहरूमा कम्प्युटर छ, हेडमास्टरको टेबलमा त्यो सो पिस भएर बसेको छ। चलाउनु हुँदैन, छुनु हुँदैन, बिग्रन्छ भनेर बच्चालाई पनि छुन नदिने, शिक्षकलाई पनि छुन नदिने। कम्प्युटर वास्तवमा चलाएर छोएर बिग्रने चिज त होइन। त्यस कारणले के हो भने पहिले प्रविधिमा शिक्षकहरूकै पहुँच बढाउनु पर्यो। जबसम्म शिक्षकहरूको पहुँच प्रविधिमा बढ्दैन तबसम्म शिक्षकहरूले प्रविधिको प्रयोग क्लासरुममा गर्न सक्दैनन्। हामीले हाम्रा कक्षा कोठाहरूमा अहिले पनि प्रविधि भित्र्याउन सकिरहेका छैनौँ।
छैन।
जबकि शिक्षा विभागले, शिक्षा मन्त्रालयले कतिपय सामुदायिक विद्यालयहरूलाई कम्प्युटरहरू दिएको छ, ती कम्प्युटरहरू बेकममा भएर बसेका छन्। किनभने कम्प्युटर चलाउन सक्ने त्यसमा दक्ष जनशक्ति विद्यालयमा उपलब्ध छैन। शिक्षक विद्यार्थीको पहुँचको कुरा त टाढा, तर विद्यार्थीले बरु आफै मोबाइल सोबाइल चलाउँदाखेरि विद्यार्थीले अलिअलि पहुँच बढाएका छन्, शिक्षकको पहुँच बढेको छैन। यसको अर्थ के हो भने शिक्षकहरू 15-20 वर्ष पढाइसकेपछि ती शिक्षकहरूलाई फेज आउट गर्नुपर्ने हुन्छ र नयाँ युवा जनशक्तिलाई शिक्षण पेसामा प्रवेश गराउनु पर्ने हुन्छ। युवा जनशक्ति, दक्ष जनशक्ति शिक्षण पेसामा तब मात्रै प्रवेश गर्छ जब शिक्षण पेसा आकर्षक हुन्छ, त्यसमा बढी सुविधा उपलब्ध हुन्छ। अनि कुनै पेसामा बिकेन मानिस भने मात्रै शिक्षण पेसा अपनाउने प्रवृत्ति जबसम्म रहन्छ तबसम्म गुणस्तरीय शिक्षक हुँदैन। गुणस्तरीय शिक्षक नभएसम्म गुणस्तरीय सिकाइ वा गुणस्तरीय शिक्षा पनि हुन सक्दैन। गुणस्तरीय शिक्षाका लागि त गुणस्तरीय शिक्षक दिनु पर्यो नि। गुणस्तरीय शिक्षक उत्पादन कसले गर्छ भन्दा त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायले। त्यो शिक्षाशास्त्र संकायले पनि गुणस्तरीय शिक्षक उत्पादन गरिरहेको अवस्था अहिलेसम्म देखिँदैन।
भनेपछि धेरै कुराहरू छन्। हामी कुराकानी गरिरहेका छौँ श्रोता, एकजना पूर्व प्राचार्य ज्ञानोदय सामुदायिक माध्यमिक विद्यालय बाफल कालीमाटीका पूर्व प्राचार्य हुनुहुन्छ धनञ्जय शर्मासँग उहाँको अनुभव सँगसँगै नेपालको सामुदायिक शिक्षाको स्तरोन्नतिमा एउटा व्यक्तिले, प्रिन्सिपलले वा कसले के के टेवा दिन सक्छन् भन्ने विषयमा मूल रूपमा छलफल हुनेछ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि तपाईँ जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। पहिलो प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। हिलसाइड इन्जिनियरिङ कलेज कोटेश्वर बालकुमारीको प्रायोजन एजुकेसन टकमा हुनुहुन्छ तपाईँ। कृष्णको साथमा म भूपेन्द्र छु। आज मैले कुराकानी गरिरहेको छु ज्ञानोदय माध्यमिक विद्यालयका पूर्व प्राचार्य धनञ्जय शर्मासँग, जुन बाफल कालीमाटीमा छ। 20 वर्ष सोही विद्यालयमा प्राचार्य भएर उहाँ सेवानिवृत्त हुनुभएको छ र उहाँसँग सामुदायिक विद्यालयका समस्या, सामुदायिक विद्यालयको स्तरोन्नति लगायतका विषयमा हामीले कुराकानी गरिरहेका छौँ। सरलाई फेरि पनि मैले स्वागत गरेँ।
धन्यवाद।
अघि हामी प्रयोगात्मक व्यवहारिक शिक्षा, व्यावसायिक शिक्षाको कुरामा थियौँ, त्यो प्रसङ्गमा पनि आउँछु म। सामुदायिक र संस्थागत विद्यालयमा पछिल्लो समय आएर हेर्ने हो भने पढाइको हिसाबले धेरै कुराको अन्तर भयो। सरकारले 18% बजेटै छुट्याउँछ शिक्षा क्षेत्रका निम्ति, तर सामुदायिक विद्यालयको स्तरोन्नति किन हुन सकेन, जस्तो कि तपाईँले बनाउनु भएको थियो?
मलाई के लाग्छ भने पहिलो कुरा त सरकारले शिक्षाका लागि त्यति बजेटै छुट्याएको छैन। अहिले त मलाई लाग्छ अधिकतम 17% छुट्याएको थियो र अहिले घटेर 10%मा आएको छ। र अहिले पनि शिक्षा क्षेत्रमा सरकारले बजेट कम छुट्याएको हो भन्ने मलाई लाग्छ। किनभने बजेटको भोलम बढेका कारणले अरबौँमा गणना गर्दा बढी देखिएको मात्रै हो, कुल बजेटको प्रतिशतका हिसाबले घट्दो अवस्थामा छ। तर पनि सरकारले जति लगानी गरेको छ, लगानीको अनुपातमा प्रतिफल प्राप्त भएन, खास गरेर विद्यालय शिक्षाबाट भन्ने सरकारको गुनासो छँदैछ र केही हदसम्म यो गुनासो आफैमा नाजायज चाहिँ होइन। सामुदायिक विद्यालय र संस्थागत विद्यालयको प्रतिफलको तुलना गर्ने हो भने मलाई लाग्छ सामुदायिक विद्यालयले देशभरिका विद्यालय जाने उमेर समूहका बालबालिकाहरूमध्ये 80% बालबालिका अहिले पनि सामुदायिक विद्यालयमा छन् र 20% बालबालिकालाई मात्रै संस्थागत विद्यालयले ओगटिरहेका छन्।
ओगटेछ।
तर हामीले प्रतिफल औसत परीक्षाफललाई एउटै बस्केटमा हालेर तुलना गर्छौँ। त्यस कारणले सामुदायिक विद्यालयको जहिले पनि निराशाजनक
नतिजा हुन्छ।
नतिजा वा शैक्षिक उपलब्धि निराशाजनक भएको देखिन्छ। तर जति बाहिर प्रचारबाजी छ त्यति निराशाजनक छ भन्ने मलाई लाग्दैन। र पनि दाँजेर हेर्दा हामी सहरमा बस्छौँ, काठमाडौँका राम्रा ठानिएका संस्थागत विद्यालयको तुलनामा सामुदायिक विद्यालयको एसईकै प्रतिफल त्यति राम्रो छैन, नतिजा त्यति राम्रो छैन। नतिजा राम्रो नहुनाको पछाडि प्रमुख कारण त मैले शिक्षकलाई नै दोषी देख्छु। तर शिक्षक मात्रै दोषी होइन, हाम्रो केही नीतिगत समस्याहरू छन्, अभिभावकको चेतनाको कुरा छ, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको आर्थिक अवस्थाको कुरा छ, उनीहरूलाई न्यूनतम शैक्षिक सामग्रीहरूको आपूर्तिको कुरा छ। सामुदायिक विद्यालयमा पढ्ने कतिपय बालबालिकाहरूलाई भोक लागेको हुन्छ, खाजा खान पाउँदैनन्, उनीहरूले राम्रो ड्रेस लाएर स्कुल जान पाउँदैनन्। बच्चाहरूलाई त राम्रो ड्रेस लाएर चिटिक्क परेर स्कुल जान त जसलाई पनि मनपर्छ नि, तर केटाकेटीहरूले त्यो सुविधा पाएका छैनन्, राम्रा पाठ्यपुस्तकहरू पेन्सिलहरू पाएका छैनन्।
मनपर्छ।
शिक्षा निःशुल्क चाहिँ सरकारले भनिदियो, तर निःशुल्क भनेको शुल्क स्कुललाई तिर्न नपर्ने मात्रै होइन, पढाइका लागि त अन्य खर्च पनि त हुन्छ नि। किताब चाहिन्छ, खाजा चाहिन्छ, कापी चाहिन्छ, पेन्सिल चाहिन्छ, ड्रेस चाहिन्छ, झोला चाहिन्छ, ती सबै त सरकारले त दिँदैन त। त अभिभावक आफ्ना बालबच्चाका लागि सबै अभिभावक त्यो आपूर्ति गर्न, उपलब्ध गराउन सक्षम अझै पनि छैनन्। त्यस कारणले सामुदायिक शिक्षाका लागि सरकारी बजेट अझै कम हो भन्ने मलाई लाग्छ। सामुदायिक विद्यालयको सुधार तब मात्रै गर्न सकिन्छ जब सामुदायिक विद्यालयमा अघि नै मैले अघिकै कुरा दोहोऱ्याएँ, गुणस्तरीय शिक्षक हामी आपूर्ति गर्न सक्छौँ र विद्यालयभित्र पढ्ने उपयुक्त वातावरण निर्माण गर्न सक्छौँ। राजनीतिबाट विद्यालयलाई पूर्णतया मुक्त राख्न सक्छौँ। यसको अर्थ शिक्षक राजनीतिबाट मुक्त होस् भन्न खोज्या होइन। शिक्षक पढे लेखेको वर्ग हो, राजनीतिक चेतना हुन्छ। त्यस कारणले उसले कुनै राजनीतिक दर्शनप्रति, विचारप्रति उसको झुकाव हुनु अलग कुरा हो, तर शिक्षकले राजनीतिलाई प्राथमिकता दिन भएन, कक्षा कोठालाई प्राथमिकता दिनु पर्यो। शिक्षक कक्षा कोठाप्रति उत्तरदायी हुनु पर्यो, विद्यार्थीप्रति उत्तरदायी हुनु पर्यो, पेसाप्रति प्रतिबद्ध हुनु पर्यो। आफ्नो पेसागत विकासका निम्ति, अभिवृद्धिका निम्ति शिक्षकले प्रयत्न गर्नु पर्यो। उसले स्कुल कम्पाउन्डभित्र, स्कुल आवरभित्र कमसेकम राजनीतिक कुराकानी गरिदिन भएन, राजनीतिका पछि लागिदिन भएन। कम्पाउन्डबाट बाहिर गएपछि ऊ जुन पार्टी वा जुन दल विशेष, विचार विशेषप्रति उसको झुकाव छ उतातिर लागोस्, केही फरक परेन। तर अहिले पनि गाउँघरका सामुदायिक विद्यालयमा गुणस्तर नआउनका पछाडि राजनीतिक हस्तक्षेप पनि प्रमुख कारण र शिक्षकहरू पनि राजनीतिप्रति बढी झुकाव राखेका कारणले कक्षा कोठाहरू स्याडोमा परेको, राजनीतिले प्रमुखता पाएको अवस्था छ। शिक्षकहरूको पहिलो प्राथमिकता उनीहरूले कक्षा कोठालाई दिनु पर्थ्यो, विद्यार्थीप्रति उत्तरदायी उनीहरू हुनुपर्थ्यो। उनीहरू राजनीतिक नेताप्रति, जिल्ला शिक्षा अधिकारीप्रति, शिक्षा मन्त्रीप्रति, शिक्षा विभागप्रति उत्तरदायी हुने, कक्षा कोठा र विद्यार्थीप्रति उत्तरदायी नहुने प्रवृत्तिको अन्त्य हुनुपर्छ।
जस्तो तपाईँले यो कुरा भनिरहँदा अब देशको सबैभन्दा सबल जनशक्ति उत्पादन गर्ने क्षेत्र हो शिक्षा क्षेत्र।
बिल्कुल।
सरकारले बजेट मात्रै विनियोजन गर्ने, छुट्याउने, अनुगमन नियमनका कुराहरू धेरै कुराहरू छन्, मन्त्रालय मार्फत हुनुपर्ने कुराहरू, यी कुराहरू चाहिँ किन कागजमा मात्रै हुन्छन्, बोलीचालीमा मात्रै किन हुन्छन्, व्यवहारमा किन हुन्नन्?
त्यो वास्तवमा के भएको छ भने शिक्षा मन्त्रालय अन्तर्गत स्रोत केन्द्र स्तरसम्म पुग्दा मन्त्रालय, विभाग, जिल्ला शिक्षा अधिकारी वा जिल्ला शिक्षा कार्यालय र स्रोत केन्द्रसम्म पुग्दाखेरि पनि के देखिन्छ भने त्यो कर्मचारीको प्रवृत्ति यो स्रोत केन्द्रको एजुकेसनलाई कसरी गुणस्तरीय बनाउने भन्ने चिन्तन स्रोत व्यक्तिले गर्दैन, सम्बन्धित क्षेत्रको निरीक्षकले गर्दैन।
त्यो जिल्लामा जाने जिल्ला शिक्षा अधिकारीले जिल्लाको समग्र शैक्षिक विकासका निम्ति मैले के गर्न सक्छु, के नयाँ कुरा गर्न सक्छु, के नयाँ योजना बनाउन सक्छु, कस्तो म परिवर्तन कसरी कहाँबाट सुधार गर्न सक्छु भन्ने त्यसले पनि चिन्तन गर्दैन। शिक्षा विभागमा बसेका शिक्षा विभागका महानिर्देशकदेखि लिएर निर्देशक समेतले त्यो चिन्तन गर्दैनन्। शिक्षा सचिवको त्यो चिन्तन छैन, शिक्षा मन्त्रीको त्यो चिन्तन छैन।
छैन।
उनीहरू चाहिँ म यहाँभन्दा राम्रो मन्त्रालय पाए हुन्थ्यो भन्ने मन्त्रीको चिन्तन, सचिवको यहाँभन्दा राम्रो मन्त्रालय पाए हुन्थ्यो भन्ने सचिवको चिन्तन, विदेश कसरी जान पाइन्छ, अवसर कसरी पाइन्छ भन्ने उहाँहरूको चिन्तन। जो नीति निर्माण तहमा छ, नीति निर्माण तहमा रहनेहरूले समग्र शैक्षिक विकासका निम्ति र सुधारका निम्ति चिन्तन गर्ने परिपाटीको हामी कहाँ विकास भएको छैन। त्यस कारणले मोनिटरिङ सिस्टम, अनुगमन पद्धति पनि फितलो छ। र अर्कोतिर के हो भने शिक्षकले स्वतस्फूर्त रूपमा स्वप्रेरित भएर आफ्नो विद्यालयमा उसले आफ्नो पेसाप्रति प्रतिबद्ध भएर आफ्नो ड्युटी गर्न पर्ने हो। शिक्षकहरूले पनि त्यो नगरिरहेको अवस्था छ। किनभने कक्षा कोठामा त आखिर शिक्षकै छिर्ने हो। अब क्वालिटीको कुरो कक्षा कोठासँग सम्बन्धित कुरा हो। कक्षा कोठाभन्दा बाहिरबाट हामी क्वालिटी दिन सक्दैनौँ। कक्षा कोठामा शिक्षक नै छिर्छ, शिक्षक त कक्षा कोठामा सर्वे सर्वा हुन्छ नि। कमसेकम विद्यार्थीप्रति उत्तरदायी भएर इमान्दारीपूर्वक शिक्षकहरूले मात्रै मेहनत गरिदिने हो भने पनि शिक्षामा सुधार हुन सक्छ। अब शिक्षकहरूसँग त्यसरी कुरा गर्दा शिक्षकहरू 17 थरीका हामी शिक्षक छौँ, शिक्षकहरूलाई सुविधा छैन, शिक्षकहरूलाई हेला गर्छ सरकारले भन्ने शिक्षकहरूको पनि गुनासो छ। शिक्षकका गुनासाहरूलाई सम्बोधन गर्ने र अलिकति 8, 10, 15, 20 वर्ष पढाउनु भएका, 40, 50 वर्ष पुग्नुभएका शिक्षकहरूलाई बाइज्जत शिक्षण पेसाबाट बिदा गर्ने र नयाँ जनशक्तिलाई अलि इन्फर्मेटिभ जो छ, इनर्जेटिक जुन छन्, ती अहिलेको सूचना प्रविधिसँग प्रविधिमा पहुँच पुगेका जुन जनशक्ति छ, ती जनशक्तिलाई हामीले शिक्षण पेसामा भित्र्याउने, शिक्षण पेसामा भित्र्याउने ढोका पनि अलि कडा बनाउने। यतिन्जेल हाम्रो लुज ढोका थियो कि अहिले यतातिर आएर 2-3 वर्षदेखि मात्रै शिक्षक सेवा आयोगले अलिकति टाइट गरेको छ, राम्रा शिक्षकहरू सिफारिस गरेको छ। त्यहाँभन्दा अगाडि राम्रा शिक्षक होइन, हाम्रा शिक्षक नियुक्ति गर्ने, कहिले अब यो राहत कोटा भनेर नियुक्ति गर्ने, कहिले पिसिएफ भनेर नियुक्ति गर्ने, कहिले अस्थायी भनेर नियुक्ति गर्ने, त्यस्तो गर्दाखेरि क्वालिटीका शिक्षकहरू शिक्षण सेवामा भित्रिन सकेनन्। त्यस कारणले क्वालिटी आउन सकेन। हामीले सुधार गर्ने हो शिक्षामा भने अब यो पक्षमा विशेष ध्यान दिनुपर्छ। राम्रा र यङ शिक्षकहरूलाई शिक्षण पेसामा आकर्षित गर्नु पर्यो, शिक्षण पेसाको सुविधा बढाउनु पर्यो। अनि पुराना शिक्षकहरूलाई जसले आफूलाई अद्यावधिक गर्न सकेनन् ती शिक्षकहरूलाई बिदा गर्नु पर्यो। कलेज पढ्दाखेरि किताब पढ्नु भएको थियो सरहरूले, म्यामहरूले, अब त्यसपछि त्यो किताब छुनु भएकै छैन, क्लासमा जानुहुन्छ, त्यही जुन त्यो कक्षाका लागि तोकिएका किताब छन् त्यही किताबका पाना पल्टाएर मात्रै पढाउनुहुन्छ। उहाँहरू इन्फर्मेटिभै हुनुहुन्न, अध्ययनशीलता नै छैन। अध्ययनशीलता शिक्षकले त पढेको पढाइ गर्न पर्ने हो नि। कति शिक्षकहरूले अब कलेज जाँदाखेरि पढ्नु भएको थियो, त्यसपछि किताबै छुनु भएको छैन, त्यस्तो स्थिति छ। अनि ती शिक्षक साथीहरूबाट अब हामीले युग सापेक्ष शिक्षा दिन सक्छौँ र अन्तर्राष्ट्रिय जगतमा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक उत्पादन गर्न सक्छौँ भन्ने अपेक्षा अलि गाह्रो छ।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि बडो गजब छ। पहिला एकजना शिक्षा मन्त्री आउनुभएको थियो, कि राजनीति मात्रै गर्ने अब कि शिक्षण मात्रै गर्ने भन्ने नीति ल्याउँछु, यो म कार्यान्वयन गरेरै छोड्छु भन्नुभएको थियो। भर्खरै अब स्थानीय तहको निर्वाचन पनि सकिएको छ। जब जब राजनीतिक कुराहरू आउँछन्, चर्चा परिचर्चा हुन्छ, गाउँमा अथवा सहरमा अथवा जहाँ कहीँ सामुदायिक विद्यालयको शिक्षक नै सबैभन्दा बढी राजनीति गर्ने, राजनीतिक पार्टीको झन्डा र झोला बोक्ने कार्यकर्ता हुन्छ। यो अवस्थामा शिक्षक त एउटा राज्यको कर खाइसकेपछि अथवा त्यो पेसामा लागिसकेपछि कर्तव्यनिष्ठ भएर काम गर्नुपर्नेमा उसले अन्य कुराहरू पनि गरिरहेको छ। यो कुरापट्टि चाहिँ सोच्नुपर्ने बढी होइन र?
होइन, शिक्षक वास्तवमा शिक्षक त गाउँको नेता पनि हो, शिक्षक गुरु पनि हो, शिक्षकलाई गाउँलेहरूले अहिले पनि मान्छन्। त्यस कारणले राजनीतिक पार्टीहरूले शिक्षकलाई आफ्नो पक्षमा ल्याउन प्रयत्न गर्छन्, प्रयोग गर्छन्। यतिन्जेल मैले बुझेको के भने शिक्षकले राजनीतिक दलहरूलाई प्रयोग गरेका छन् भन्ने कुरामा कम विश्वास राख्छु, कदाचित अपवादका रूपमा होला, तर शिक्षकलाई राजनीतिक दलहरूले बढी प्रयोग गरेका छन्। यो कुरो शिक्षकहरूले जबसम्म बुझ्नुहुन्न, शिक्षक साथीहरूले, तबसम्म उहाँहरू को राजनीतिक सक्रियता घट्दैन। उहाँहरूको राजनीतिक सक्रियता घट्नु जरुरी छ। यसको अर्थ राजनीति नगर्नुहोस्, चासो नराख्नुहोस् भन्न खोजेको होइन। अघि नै मैले भनिसकेँ, पढे लेखेको गाउँघरमा पढे लेखेको चेतनशील वर्ग शिक्षक हो, त्यस कारणले उसमा राजनीतिक चेतना छ, कुनै सिद्धान्त र विचारप्रति उसको आस्था हुन्छ, स्वाभाविक हो। तर उसले राजनीतिक आस्थाका आधारमा राजनीतिलाई बढी प्राथमिकता दिने, कक्षा कोठालाई कम प्राथमिकता दिँदा बित्तिकै अनि विद्यार्थीहरू अन्यायमा परे, भिक्टिम भए विद्यार्थीहरू। त्यस कारणले विद्यार्थीहरूप्रति उत्तरदायी शिक्षक बन्होस् भन्ने मेरो चाहना हो।
आस्था त ठिक छ, राख्न पाइयो, अब गुणदोषको आधारमा कसैप्रति आस्था राखिन्छ ठिक हो, तर झोला नै बोकेर फलानु स्कुलको शिक्षकको प्यानल फलानु पार्टीको, फलानु स्कुलको शिक्षकको प्यानल फलानु पार्टीको भन्ने त यो त धेरै छ नि त।
त्यो बिल्कुलै त्यो गलत हो। शिक्षक साथीहरूले अब बिस्तारै राजनीतिक चेतना जागेको छ, उहाँहरूमा पनि अब क्वालिटी एजुकेसनका लागि हामीले हामीबाटै सुधार गर्न पर्छ है, शिक्षकले आफैबाट सुधारको सुरुवात गर्न पर्छ, परिवर्तनको सुरुवात गर्नुपर्छ भन्ने धेरै शिक्षकहरूले यस बिचमा आएर महसुस पनि गर्नुभएको छ। मलाई लाग्छ कि पुराना शिक्षकहरूलाई हामीले फेज आउट गर्न सक्यौँ भने यो समस्याको समाधान होला। किनभने यो धेरै वर्षदेखिको समस्या एकैचोटि चमत्कारिक रूपमा समाधान हुँदैन। प्रयास सुधार भनेको थोरै ठाउँबाट, सानो ठाउँबाट, जहाँबाट सकिन्छ त्यहीँबाट सुरुवात गर्ने हो। सुरुवात गर्न सकियो भने हुन्छ। अब जहाँसम्म मन्त्रीका भाषणका कुरा, अब कि राजनीति गर कि शिक्षण पेसा अपनाऊ भन्ने मन्त्रीले भने त्यति बेला सस्तो लोकप्रियताका लागि राम्रा राम्रा कुराहरू मन्त्रीहरू गर्छन्, तर त्यसलाई कार्यान्वयन गर्न सक्दैनन्। हामी कहाँ मुलुककै दुर्भाग्य के हो भने हामी कुरा राम्रा गर्छौँ, काम कुरा अनुसार गर्दैनौँ। कार्यान्वयनको पक्ष हाम्रो अहिले पनि फितलो छ।
त्यसकारण चाहिँ सामुदायिक शिक्षा लथालिङ्ग भताभुङ्ग छ। मेरा अतिथि हुनुहुन्छ आज मसँग धनञ्जय शर्मा, ज्ञानोदय माध्यमिक विद्यालयका पूर्व प्राचार्य, जुन बाफल कालीमाटीमा छ। 20 वर्षको सामुदायिक विद्यालयको प्राचार्य भएको अनुभव र 40 वर्षसम्म शिक्षण पेसामा उहाँले संलग्न रहँदाखेरि गरेका क्रियाकलाप र अनुभवलाई आजको एजुकेसन टकमा मैले प्रस्तुत गर्दैछु। केही बेरमा म फर्केर आउँछु। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस मैले पोस्ट गरिसकेको छु, जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। Education talk brought to by Hillside College of Engineering, Koteshwar Balkumari, Kathmandu. म भूपेन्द्र सुकेशन सँगसँगै बुधबारको यो समयमा साँझ 6 बजीसम्म तपाईँसँग म रहन्छु। मैले सामुदायिक विद्यालयका एकजना पूर्व प्राचार्य धनञ्जय शर्मासँग कुराकानी गरिरहेको छु। 40 वर्षको शिक्षण अनुभव छ उहाँसँग। उहाँले 2032 सालदेखि 2037 सालसम्म पर्वतमा अध्यापन गराउनु भयो, कुस्मामा सायद होइन,
होइन, त्यो सार्वजनिक मावि
सार्वजनिक माविमा अध्यापन गराउनु। तपाईँले अघि मलाई अफेयरमा भन्नुभएको थियो परिवर्तन भयो, जनमत सङ्ग्रह, राजनीतितिर लाग्यो भनेर मलाई
हो। पञ्चायतकालमा मलाई थायी शिक्षक थिएँ, कारवाही गरियो, निकालियो। निकालिएपछि म काठमाडौँ आएँ, काठमाडौँ आएर अस्थायी शिक्षक भएँ, पछि बिचमा थायी भएको म। त्यो
राजनीति त तपाईँले पनि गर्नुभएको रहेछ नि त शिक्षण पेसामा हुँदा त।
तर मलाई के लाग्छ भने मैले राजनीति गरे पनि एक त प्रतिबन्धित अवस्थामा पञ्चायतकालमा के थियो भने सबै राजनीतिक पार्टीहरूको राजनीतिलाई शिक्षकहरूले जोगाइदिएका थिए। तर म त्यहाँ पर्वतमा छँदाखेरि पनि म जुन विद्यालयमा हेड टिचर भएर गएको थिएँ त्यो विद्यालयको उन्नति गरेरै छोडेको हुँ। अहिले पनि असाध्यै संस्मरण गर्छन् उहाँका साथीहरूले। यहाँ आएर पनि मैले राम्रै काम गरेँ, किनभने मैले राजनीतिलाई भन्दा विद्यालयलाई प्राथमिकता दिएँ, त्यति मात्रै हो अन्तर।
त्यो समयलाई, त्यो दिनलाई जस्तो प्रतिबन्धित समयको कुरा गर्नुभयो यहाँले, अहिले सम्झिँदाखेरि तपाईँको करियरमा परिवर्तनको रूपमा आयो कि त्यो, अथवा दुःख कष्टको रूपमा आयो कि कुन रूपमा कसरी आयो?
होइन, त्यसलाई मैले 2048 साल मैले आफूलाई राजनीतिबाट बिल्कुल विरक्ति र शिक्षण सेवामा म पूर्णतया समर्पित भएर खटेको 2052 सालदेखि हो। मलाई पछुतो शिक्षण पेसा अपनाएकोमा पटक्कै पछुतो छैन। बरु म राजनीतितिर अगाडि बढेको भए र राजनीति नछोडेको भए मलाई अहिले आएर पछुतो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। किनभने राजनीति यति फोहोरी भइसकेको छ, राजनीति बिल्कुल सिद्धान्तविहीन भएको छ, राजनीतिमा कुनै नैतिकता छैन, कुनै चरित्र छैन। चरित्रलाई र नैतिकतालाई हाम्रो देशको राजनीति तिलाञ्जली दिइसकेको छ। त्यस्तो अवस्थामा म त्यो राजनीतिमा रहेको भए म राजनीतिमा अनफिट व्यक्ति साबित हुन्थेँ, असफल हुन्थेँ। त्यस कारणले म शिक्षण सेवामा आएँ, यतैतिर समर्पित भएर लागेँ र यसमा मैले पूर्ण सफल त नभनौँ, किनभने एउटा विद्यालय राम्रो बन्दैमा देशभरिको शिक्षा सुधार हुँदैन। देशभरि नै ज्ञानोदय जस्तै सामुदायिक विद्यालय सबै त्यस्तै हुनुपर्छ, अनि मात्रै सामुदायिक विद्यालयहरूमा सुधार हुन्छ, क्वालिटी आउँछ।
तपाईँको यही समय, यही कालखण्डमा म अनुभवको कुरालाई श्रोताका माझमा राख्छु। जस्तो असाध्यै राम्रो सामुदायिक विद्यालयको रूपमा कहलियो ज्ञानोदय माध्यमिक विद्यालय, जहाँ तपाईँ 20 वर्ष प्रिन्सिपल हुनुभयो। जस्तो संस्थागत विद्यालयहरूमा अध्ययन अध्यापन गराउनका निम्ति जतिको गाह्रो छ, त्यही रूपमै कोटा पाउनका निम्ति, पढ्नका निम्ति त्यति सहज छैन, त्यति राम्रो विद्यालय बनेको छ। देशमा थोरै विद्यालयहरू छन्, जस्तो म्याग्दीको एउटा विद्यालयको पनि बारम्बार नाम आउँछ, भोजपुरको एउटा विद्यालयको नाम आउँछ, यस्ता थोरै विद्यालय छन् सामुदायिक विद्यालय। तपाईँले सामुदायिक विद्यालयको स्तरोन्नतिका निम्ति 20 वर्षसम्म काम गर्दाखेरि के के गर्नु भएको थियो र त्यो विद्यालय त्यति राम्रो विद्यालय बन्न सक्यो?
के कुरा रहेछ भने पहिलो कुरा सामुदायिक विद्यालय राम्रो बन्नका लागि लिडरसिप अथवा हेड टिचर राम्रो चाहिने रहेछ। किनभने हेड टिचर सबै थोक हो। मैले बराबर के भन्ने गरेको छु भने कुनै सामुदायिक विद्यालयको हेड टिचरले के गर्ने, मलाई शिक्षक साथीहरूले पनि साथ दिएनन्, कम्युनिटीले पनि मलाई साथ दिएन, सरकारले पनि मलाई मद्दत गरेन, अभिभावक पनि मैले सपोर्ट पाइनँ, व्यवस्थापन समितिले पनि मलाई सहयोग गरेन। यदि यी सबै पक्षको सहयोग मैले पाएको भए यो स्कुललाई म नमुना विद्यालय बनाइदिन्थेँ भनेर कुनै सामुदायिक विद्यालयको हेड टिचरले भन्नुहुन्छ भने उहाँ हेड टिचर हुने योग्य व्यक्ति नै होइन भन्ने मेरो मान्यता छ। किनभने व्यवस्थापन समितिको विश्वास जित्ने र सहयोग लिने पनि हेड टिचरकै काम हो, सरकारी गैर सरकारी निकायसँग समन्वय गरेर सहयोग जुटाउने पनि उहाँकै काम हो, विद्यार्थीलाई अनुशासनमा राखेर क्रिएटिभ र सृजनात्मक बनाउने काम पनि हेड टिचरकै हो, विद्यालयका शिक्षकहरूको टिम निर्माण गरेर आफ्नो संस्थाको हितका निम्ति अधिकतम शिक्षकहरूलाई उपयोग गर्ने, प्रयोग गर्ने काम पनि हेड टिचरकै हो। त्यस कारणले सबै कुरा हेड टिचरमा, स्कुल राम्रो बन्नका लागि सबै कुरा हेड टिचरमा गएर ठोकिन्छ। त्यस कारणले हेड टिचरै हो सबै थोक, राम्रो हेड टिचर चाहिँदो रहेछ। अर्को कुरा मेरो अनुभवले के भन्छ भने जबसम्म अभिभावकहरूको सहयोग विद्यालयले जुटाउन सक्दैन तबसम्म सामुदायिक विद्यालय राम्रा हुन सक्दैनन्। अभिभावकको सहयोग जरुरी छ। अहिले सरकारले निःशुल्क भने पनि अहिले त एउटा ज्यामी ज्यालादारी खोज्दा नै एक दिनको 700-800 रुपियाँ माग्छन् भने आफ्नो बच्चाका लागि 2-4 रुपियाँ खर्च गर्न अभिभावक तयार छ। अभिभावकको विश्वास जित्न पर्यो। अभिभावकको विश्वास जित्ने जम्मा दुईटा तरिका छन्। एउटा तपाईँले क्वालिटी दिएर विद्यार्थीप्रति समर्पित भएर विद्यार्थीप्रति उत्तरदायी हुनुभयो भने अभिभावकले विश्वास गर्छन्। अर्को तपाईँले अभिभावकसँग केही सपोर्ट लिनुभएको छ भने त्यो ट्रान्सपरेन्सी मेन्टेन गर्नुभयो भने अभिभावकले सहयोग गर्छन्। अभिभावकलाई काउन्सिलिङ जरुरी छ, अभिभावक शिक्षा जरुरी छ। हामीले अभिभावकको ड्युटी के हो त आफ्ना छोराछोरीप्रति भने अभिभावकलाई बुझाउन नसकिरहेको अवस्था छ। विद्यालय पठाइदिएपछि सम्पूर्ण कुरा विद्यालयले गर्ने हो भन्ने अभिभावकले ठानिरहेछन्, तर विद्यार्थी त अभिभावकसँग बढी बस्छ, बढी समय व्यतीत गर्छ विद्यालयमा भन्दा। त्यस कारणले अभिभावकको पनि आफ्ना छोराछोरीप्रति निश्चित दायित्व हुन्छ। त्यो दायित्व अभिभावकलाई बुझाउने जिम्मेवारी कसको भन्दा त्यो पनि शिक्षककै हो। त शिक्षकले अभिभावकलाई विश्वास जित्ने, काउन्सिलिङ गर्ने, अभिभावक शिक्षामा जोड दिने, अधिकतम अभिभावकसँग संवादमा रहने र विद्यालयका सम्पूर्ण गतिविधिबारे अभिभावकलाई जानकार बनाउने र आर्थिक सहयोगका लागि अभिभावकका लागि तपाईँको छोराछोरीलाई पढाउन सरकारले यति पैसा दिएको छ, यति पैसा हामीलाई आउँछ, हामी यो गर्न चाहन्छौँ, पैसा भएन के गर्ने, अभिभावकसँगै राख्नुहोस् न समस्या। अभिभावकले नै त्यसको समाधान खोज्छ। किनभने अभिभावकलाई जबसम्म विश्वास छ, जबसम्म कि यो स्कुलमा मेरा छोराछोरीलाई यहाँका शिक्षकहरूले आफ्नो क्षमताले भ्याएसम्म क्वालिटी एजुकेसन दिने प्रयत्न गरिरहेछन् भन्ने विश्वास अभिभावकमा जगाउन सकियो भने अभिभावकले मद्दत गर्छन्। त्यो विद्यालय राम्रो भएको अभिभावकको सपोर्टले हो, सहयोगले हो। देशभरि निःशुल्क भने त्यहाँ शुल्क हामीले लियौँ निश्चित, अहिले पनि लिने चलन छ, अहिले पनि शुल्क लिने चलन छ। शुल्क लियो भने माओवादी विद्यार्थीले मलाई एकपटक कालो मोसो लाएर स्कुलै घुमाए त्यहाँ 57 सालतिर। तर हामीले ती लिइराख्यौँ, त्यसको प्रतिवाद अभिभावकै उपस्थित भएर गरे। त्यस कारणले जबसम्म अभिभावकले स्वामित्व लिँदैन विद्यालयको, अपनत्व भाव हुँदैन अभिभावकको, तबसम्म त्यो विद्यालय राम्रो बन्दैन।
भनेपछि शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति सबैको अहम भूमिका चाहियो।
अभिभावक अहम भूमिका चाहियो, त्यसमा हेड टिचरले समन्वयात्मक भूमिका निर्वाह गर्नु पर्यो।
बेला बेलामा धेरै खालका टिका टिप्पणीहरू आउँछन्। जस्तो एकजना मेरा श्रोताले दुर्गा प्रसाद घिमिरेले पनि लेख्नु भएको छ, सरकारी स्कुलमा पढाउने शिक्षक शिक्षिकाले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमै पढाइदिए समुदाय अलिकति प्रेरित हुन्थ्यो कि सरकारी स्कुलमा पढाउनका निम्ति भने।
बिल्कुल दुर्गा घिमिरेजीले उठाउनु भएको प्रश्न बिल्कुल जायज हो। यदि सबै सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूले आफ्ना छोराछोरीलाई आफ्नै विद्यालयमा पढाइदिनु भयो भने आफ्ना विद्यार्थीले आफ्ना छोराछोरीले क्वालिटी एजुकेसन पाउन् भन्नका निम्ति पनि उहाँहरूले थप मेहनत गर्नुहुन्थ्यो होला। र त्यति मात्रै होइन, सकिन्छ भने निजामती कर्मचारीका छोराछोरी पनि, जङ्गीका छोराछोरी पनि सामुदायिकै विद्यालयमा पढाउन पर्ने नियम बनाइदिए राम्रै हुन्छ। तर यसमा एउटा समस्या के हो भने बच्चाले वा अभिभावकले आफ्ना छोराछोरीलाई कहाँ पढाउने भन्ने उसको स्वतन्त्रताको पनि कुरा आउँछ। अहिले त हामीले धेरै स्वतन्त्रताका कुरा गर्छौँ, बाल अधिकारका कुरा गर्छौँ, बच्चा बच्चीले पनि स्वतन्त्रता पाउनुपर्छ भन्छौँ। 5 कक्षामा पढ्नेले पनि म यो स्कुलमा पढ्दिनँ बाबा भन्न त पाउँछ नि त, उसको हक हो नि त।
सर,
त्यो हक कुण्ठित हुन्छ कि त्यस्तो नियम बनाउँदा कदाचित। त्यस कारणले त्यतातिर पनि सोच्नुपर्छ।
त्यो
घिमिरेजीसँग मेरो यति अनुरोध।
अर्का एकजना श्रोताले लेख्नुभएको कुरा पनि एकदमै सामयिक छ। बेलायतमा जस्तै नेपालमा पनि विद्यालयहरूको वर्गीकरण गर्न सम्भव छ कि छैन भन्नुभएको छ उहाँले। महेश आचार्य उहाँको नाम। उहाँले दिनुभएको छ उदाहरण, बेलायतमा विद्यालय त 4 वर्गमा विभाजित छन्। निजी विद्यालय जो अत्यन्तै हुने खानेका लागि, ग्रामर स्कुल सरकारी विद्यालय जहाँ अब्बल विद्यार्थीले मात्र पढ्न पाउने अवसर, त्यस्तै कम्युनिटी स्कुल सरकारी विद्यालय स्थानीय अधिकारी सरकारले सञ्चालन गर्छ, आम विद्यार्थीका लागि निशुल्क छ। अर्को एकाडेमी सरकारी विद्यालय जसलाई राज्यले नै लगानी गरे पनि नन प्रफिट च्यारिटेबल ट्रस्टले सञ्चालन गर्छ। मुख्य विषय बाहेक आवश्यकता अनुसारको पाठ्यक्रम निर्माण गरी पढाउन पाउने व्यवस्था छ बेलायतमा। नेपालमा यसो गर्न सकियो भने शिक्षा क्षेत्रको स्तर उन्नति हुन्न भन्नुहुन्छ उहाँले।
एउटा कुरा के हो भने अब हामीले बेलायतकै अनुकरण त गर्नै सक्दैनौँ। नेपालको परिवेश हेर्न पर्ने हुन्छ, नेपालको आर्थिक अवस्था हेर्न पर्ने हुन्छ, नेपालका पिपुलहरूको इकोनोमिक अवस्था हेर्न पर्ने हुन्छ, यहाँका नागरिकहरूको चेतनाको स्तर हेर्न पर्ने हुन्छ, हाम्रो भू राजनीतिलाई हेर्न पर्ने हुन्छ। तर बेलायतका पनि केही राम्रा कुराहरू सिक्न सकिन्छ, अमेरिकाका पनि राम्रा कुराहरू सिक्न सकिन्छ। हामी कहाँ पनि स्कुलहरूको त वर्गीकरण छ त, संस्थागत विद्यालयहरू छन्, सार्वजनिक गुठीका विद्यालयहरू छन्, शैक्षिक गुठीका विद्यालयहरू छन् अनि सामुदायिक विद्यालयहरू छन्। तर हामी कहाँ त्रुटि कहाँनिर छ भन्दा व्यवस्थापनमा। सबै प्रकारका विद्यालयहरू छन्, तिनको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। संस्थागत विद्यालयले जे गरे पनि हुने, जति शुल्क लिए पनि हुने परिपाटी एकातिर छ भने अर्कोतिर सरकारले सामुदायिक विद्यालयलाई हामीले यत्रो खर्च गरिरहेछौँ, यिनीहरूले राम्रो शिक्षा दिएनन् भन्ने अवगाल सामुदायिक विद्यालयका शिक्षकहरूले पाइरहेको अवस्था छ। तर त्रुटि कहाँनिर छ भन्दा अहिले पनि केन्द्रीकृत प्रणाली छ हामी कहाँ। अहिले पनि व्यवस्थापन समिति भने पनि व्यवस्थापन समितिलाई खासै अधिकार छैन, अहिले पनि हेड टिचरलाई खासै त्यस्तो अधिकार छैन। स्वतस्फूर्त रूपमा हेड टिचरले काम गर्यो भने अलग कुरा हो। मेरो आफ्नो अनुभवमा के भन्छु भने मैले शिक्षा ऐन नियम कहिले पनि पढिनँ। शिक्षा ऐन नियमले जहाँ जहाँ बाधा पुर्याउँछ त्यहाँ तोडिदिएँ मैले, किनभने राम्रो नियत राखेर यदि अभिभावकको तपाईँलाई सपोर्ट छ टोटल भने मैले नियम कानुन तोडिदिएँ। तोडे कि नियम बदल्न सक्नुपर्छ कि तोड्न सक्नुपर्छ।
सर, हामी अन्तिम चरणमा आउँछौँ। अन्तिम प्रचार सामग्रीपछि मैले केही शैक्षिक जनशक्ति सँगसँगै पीपी प्रसाई फाउन्डेसनको बारेमा पनि छोटो कुराकानी गर्छु, जुन शिक्षकहरूको हितका निम्ति केही कार्यहरू गरिँदैछ। प्रचार सामग्रीपट्टि जाउँ। तपाईँका जिज्ञासा समय सन्दर्भसँग सम्बन्धित रहे र भने समय सन्दर्भ पनि मिल्यो भने मैले पक्कै पनि राख्नेछु। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा जस्ताको तस्तै लेख्नुहोला। अहिले जाउँ प्रचार सामग्रीपट्टि।
Hillside College of Engineering Koteshwor Balkumari काठमाडौँको प्रायोजन एजुकेसन टकमा हुनुहुन्छ। म अन्तिम चरणमा छु। आज मसँग धनञ्जय शर्मा हुनुहुन्छ। लामो समय भनौँ 40 वर्ष आफ्नो जीवन नै शिक्षा क्षेत्रमा उहाँले समर्पण गर्नुभयो। सामुदायिक शिक्षाको स्तरोन्नतिका निम्ति उहाँले जीवन समर्पण गर्नुभएको यो कार्य महान कार्य हो। त्यो महान कार्य सँगसँगै सफल प्राचार्य बनेर उहाँले देखाउनु भएको छ सामुदायिक विद्यालयमा, ज्ञानोदय माध्यमिक विद्यालय बाफल कालीमाटी। यो प्रसङ्ग जोड्दै मैले अन्तिम चरणको कुराकानी राखेँ। सर, थोरै मात्रै समय बाँकी छ। जस्तो जनशक्तिको कुरा गर्छु मैले, जस्तो हामीले सरस्वती हेऱ्यौँ भने एसएलसीको नतिजालाई अहिले एसईपट्टि जाउँ, त्यो नतिजालाई मानक मानेर विद्यार्थीले पढ्ने गर्छन्। राम्रो नतिजा ल्याउनेले हेल्थ साइन्सका कुराहरू इन्जिनियरिङपट्टि जान्छन्, त्यसपछि व्यवस्थापनपट्टि जान्छन्, त्यसपछि लगायतका आर्ट्स विषयहरू पढ्छन्। बाँकी रहेको जुन असाध्यै गाह्रो गरेर एसएलसी परीक्षा पास गरेको एउटा वर्ग रहन्छ, मैले त्यो विभेद गर्न खोजेको होइन, एजुकेसन पढ्ने वर्ग त्यसले घिसीपिटी गरेर अनेक गरेर तालिम लिएर सरकारी शिक्षक बन्नका निम्ति कोटामा नाम निकालेर अनेक गरेर शिक्षक बन्छ। त्यो व्यक्ति जसले दक्ष जनशक्ति जन्माउने व्यक्ति हो, त्यो व्यक्तिले पटक पटक आफै आफ्नो जीवनमा परीक्षा दिएर विद्यार्थीको अघिल्तिर पुगेको हुन्छ, असफल परीक्षा दिएर त्यो व्यक्तिले कस्तो जनशक्ति जन्माइरहेको छ? सामुदायिक विद्यालयको स्तर तल पर्नुको एउटा कारण यो पनि हो कि?
बिल्कुल बिल्कुल यहाँको तर्क ठिक छ। किनभने जबसम्म शिक्षण पेसा आकर्षक बन्दैन, सुविधायुक्त बन्दैन, तबसम्म यो पेसाप्रति आकर्षण हुँदैन। अनि आकर्षण नभएपछि एजुकेसन लिएर पढ्नेहरूको मात्रा पनि कम हुन्छ, कमजोरहरूले मात्रै एजुकेसन पढ्ने भए। त्यस कारणले यदि राम्रो जनशक्ति एजुकेसन सेक्टरमा आओस्, शिक्षा विषय लिएर पढोस्, शिक्षा शास्त्र संकायमा जाओस् भन्ने चाहना राख्ने हो भने शिक्षण पेसालाई बढी आकर्षक, बढी सुविधायुक्त, बढी सम्मानजनक बनाउनु पर्यो। अहिले पनि सरकारी जागिर खानका लागि लोकसेवा फाइट गर्नेहरू एउटा वर्ग छ जो अत्यन्तै मेहनत गरेर मेहनती वर्ग, क्रिएटिभ सृजनशील वर्ग त्यतातिर जान्छ।
भनेपछि तपाईँले यो कुरा ल्याउँदाखेरि चाहिँ मर्यादित बनाउनु पर्यो शिक्षण क्षेत्रलाई,
मर्यादित भन्नुभन्दा सुविधा सम्पन्न बनाउनु
सुविधा सम्पन्न बनाउनु पर्यो। जसरी मानौ निजामती क्षेत्रका कर्मचारीलाई जुन सेवा सुविधा छ यतापट्टि पनि त्यस्तै तरिकाले दिइयो भने, होइन, सम्मान दिइयो, इज्जत दिइयो भने हुनसक्छ भन्ने तपाईँको कुरा यता पनि आउन सक्छ।
हो, राम्रो जनशक्ति यतातिर प्रवेश गर्छ।
म अन्तिममा तपाईँ पिपी प्रसाई फाउन्डेसनसँग पनि आबद्ध हुनुहुन्छ। एकजना व्यक्ति जसले देशभरका सामुदायिक विद्यालयको हितका निम्ति सोचेर स्वर्गीय भइसक्नु भएको छ, उहाँको नाममा स्थापना भएको एउटा फाउन्डेसन, यसले देशभरका सामुदायिक विद्यालयका शिक्षक शिक्षिकालाई सम्मान गर्छ हरेक वर्ष। यो के हो, यो कसरी हुँदैछ?
वास्तवमा पिपी प्रसाई भनेको प्रजापति प्रसाई हुन्। प्रजापति प्रसाई नटराज ट्राभल्ससँग उनले पर्यटन व्यवसाय गर्थे। खास गरी उनी पर्यटन व्यवसायी हुन्, तर आफ्नो जीवनकालमा शिक्षा क्षेत्रमा र पर्यटन उद्योगको विकासमा उनको विशिष्ट योगदान रहेको थियो। शिक्षाको विकास नभएसम्म राष्ट्रको विकास हुँदैन भन्ने मान्यता उहाँ राख्नुहुन्थ्यो। उहाँ नेकोन एयरको दुर्घटनामा उहाँको मृत्यु भइसकेपछि उहाँका परिवारजनहरूले निजी प्रयासमा फाउन्डेसन खडा गर्नुभएको हो। मलाई लाग्छ 5-7 वर्ष भयो। र उहाँहरूले देशभरिका राम्रा शिक्षक छनौट गरेर पहिले 5 विकास क्षेत्रबाट 5 जनालाई उत्कृष्ट क्षेत्रीय पुरस्कार 25,000 रुपैयाँ र 10,000 बराबरको शैक्षिक सामग्री विद्यालयलाई प्रदान गर्नुहुन्थ्यो। र यता फेरि हाम्रो संरचना बदलिएपछि 7वटा प्रदेश भइसकेपछि अहिले यो वर्षका लागि 7वटा प्रदेशबाट 7 जना शिक्षक छनौट गर्ने र एकजना नेसनल लेभलमा एकजना छनौट गरेर 8 जनालाई उहाँहरूले पुरस्कार दिनुहुन्छ यो भदौ महिनामा, मलाई लाग्छ शिक्षा दिवसकै आसपासमा।
त्यसको निम्ति आह्वान भइरह अहिले।
त्यसका निम्ति आह्वान भइरहेछ, दरखास्तहरू कलेक्सन भइरहेछन्। शिक्षकहरूले आफैले पुरस्कार दाबी गर्नुपर्छ, म पुरस्कारका लागि योग्य छु भनेर आवश्यक डकुमेन्टहरू उहाँहरूले पठाउनुपर्छ। उहाँहरूले पठाएका डकुमेन्टका आधारमा मूल्याङ्कन गरेर अझ सम्बन्धित जिल्ला शिक्षा अधिकारी वा शिक्षासँग सरोकार राख्ने तत्त स्थानका मानिसहरूसँग सोधेर बुझेर क्रस चेकिङ गरेर साँच्चीकै विद्यालयका लागि उहाँहरूको योगदान हो भन्ने कुरा यकिन गरेर पुरस्कृत गर्ने चलन छ। यो पुरस्कृत गर्ने परम्परा किन बसेको हो भने सामुदायिक विद्यालयका शिक्षकहरू प्रोत्साहित हुन् र अझ राम्रो गर्नका लागि प्रेरित हुन् भन्ने हेतु हो।
गरून् भन्ने हेतु हो। सर, धेरै धन्यवाद आइदिनु भएकोमा, तपाईँको अमूल्य समयका निम्ति आभारी छु।
हस्, तपाईँलाई पनि धन्यवाद, रेडियो कान्तिपुरलाई पनि धन्यवाद।
हस्, नमस्कार। श्रोता, म छुट्टी आजका मेरा अतिथि धनञ्जय शर्मासँग कुराकानी फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। नमस्कार, शुभ सन्ध्या।